अब प्रधानमन्त्रीज्यू अब भोलि आउनुहुन्छ इन्द्र जात्रामा, मेयर साहबले स्वागत नगर्ने, आउँदै नआउने, नमस्कारै नगर्ने भन्नुभएको।
होइन, यसो हेर्नु न, अब बालेन शाह अब मर्यादा क्रमको कुरा गर्ने हो भने त बालेन शाह त मर्यादा क्रममा त धेरै बिसौँ तिसौँ नै टाइम्स नै पछाडि हो नि त उहाँ त।
यो त मेयर मात्रै होइन, हामी पनि यो प्रधानमन्त्रीका गतिविधिदेखि हामी नै असन्तुष्टि छौँ हेर्नु।
हो
किनभने प्रधानमन्त्री भनेको त राष्ट्र चलाउने व्यक्ति हो नि त।
हो,
एउटा नगर प्रमुखसँग जुहारी खेल्नु, नगर प्रमुखसँग चाहिँ सपोर्ट गर्न पर्ने ठाउँमा चाहिँ उसका कुराहरूलाई विरोध मात्रै गर्नु, यो भनेको एकदमै यो प्रधानमन्त्रीमा हुनुपर्ने गुणै होइन।
खुट्टा तान्ने प्रवृत्ति होइन होइन।
यो त उहाँको त्यो प्रधानमन्त्री यस्तो व्यक्ति नै प्रधानमन्त्री भएर काम राष्ट्र चल्छ।
उहाँलाई अब सपोर्ट गर्नुको सट्टामा अब उल्टै उहाँले अब उहाँलाई गिराउन कोसिस गर्नु भएको छ नि त, ठिकै हो। तर बालेन सरले राम्रो गर्नुभएको छ।
बालेन सरको डिसिजन राम्रो छ।
देशका नकारात्मक कुराहरू देख्दा हाम्रो त रगत तात्छ भने एउटा पदमा बसेको व्यक्तिलाई रगत तात्नु भन्ने कुरा सामान्य कुरा हो। बेला बेलामा आवेशपूर्ण अभिव्यक्तिहरू आउनु त्यो सामान्य हो। ए बाबा हामीलाई त आउँछ, गर्छु भनेर अगाडि बढेका मान्छेलाई किन आउँदैन?
दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ। वेब खबर हेर्दै हुनुहुन्छ, म मनोज श्रेष्ठ। यतिखेर हामी बसन्तपुर छिर्ने गेटमै छौँ र भोलि इन्द्र जात्राको तयारी भव्य रूपमा भइरहेको पनि तपाईँले देख्न सक्नुहुन्छ भने यतिखेर एउटा विषयले चर्चा पाइरहेको छ। भोलि इन्द्र जात्रा त भइरहेको छ, मेयर बालेन शाह इन्द्र जात्रामा उपस्थित नहुने भन्ने हल्ला चलिरहेको छ। जुन खालको पछिल्लो समय टकराव चलिरहेको थियो, प्रधानमन्त्रीज्यूलाई म स्वागत गर्दिनँ भन्दै यतिखेर मेयर साहबले यतिखेर इन्द्र जात्रालाई बहिष्कार त गरेको होइन, उपस्थिति नहुने भनेर भनिराख्दाखेरि यतिखेर सामाजिक सञ्जालमा खैलाबैली त मचिरहेको छ, यतिखेर सडकमा पनि खैलाबैली मचिरहेको छ। यही विषयमा जनताहरू के भन्नुहुन्छ? न्यु रोडमा धमाधम फुटपाथ बनिराख्दाखेरि यहाँ धेरै जनताहरू मजाले हिडुल गरिराख्नु भएको छ। यो विषयलाई लिएर जनताहरू कतिको जानकार हुनुहुन्छ त जनताहरूसँग पनि बुझ्नेछौँ र तपाईँहरूको धारणा के छ? जुन तरिकाले मेयर बालेन शाहले प्रधानमन्त्रीज्यू आउने कार्यक्रममा म आउँदिनँ भनिराख्दाखेरि तपाईँहरू के भन्नुहुन्छ? योभन्दा अगाडिको इन्द्र जात्रामा मेयर बालेन शाहको सेक्युरिटीको लागि पनि निकै नै गाह्रो भएको थियो, यहाँ निकै भिड भएको थियो। त्यही कारणले पनि मेयर बालेन शाह जात्रामा उपस्थित नहुने हो कि भनेर धेरै जनताले आकलन गरिराख्दाखेरि तपाईँहरूको धारणा त के छ? मनमा लागेको कुरा पक्कै पनि लेख्नुहोला भन्दै यहाँ न्यु रोडको फुटपाथ सँगसँगै इन्द्र जात्राको तयारी के कसरी हुँदैछ हामी आज देखाउनेछौँ। हामीसँगै रहेर भिडियो हेर्दै जानुहोला। हजुरको शुभ नाम?
मेरो केबी राउत।
न्यु रोडमा आउनु भएको छ है?
हजुर हजुर।
पहिला नि आउनुहुन्थ्यो, कतिको फरक पाउनु भएको छ अहिले न्यु रोड?
आउनु त बराबर आइरहनु पर्छ होइन। अहिले पहिलाभन्दा त आकाश जमिनै फरक परेको छ यो बाटोहरूले, फुटपाथहरूले।
गर्न चाह्यो भने हुने रहेछ नि देशमा,
एकदम एकदम हुने रहेछ।
होइन? चाइनामा मात्रै छिटो छिटो काम होइन, यहाँ काठमाडौँमा नि भयो अहिले।
हजुर एकदम
कस्तो छ अहिले महानगरको ओभरअल कामहरू? जसरी अहिले नेतृत्वको चर्चा छ, बालेन शाह सुनिता डङ्गोल भन्छ।
एकदम राम्रो छ। जहाँसुकै हेर्दाखेरि चाहिँ पहिला खाल्टा खुल्टी सडकहरू, धुलो मुलो, मास्क नलगाई हिँड्नु नहुने हुन्थ्यो होइन। अब अहिले चाहिँ त्यस्तो छैन, एकदम चाहिँ जता हेरे पनि सफा सुन्दर हराभरा हुँदै गएको छ। बालेन शाहलाई चाहिँ धेरै धेरै धन्यवाद भन्नुपर्छ।
अब मेयर भएर मात्र हुन्न, देश हाँक्न पर्यो भनेर युवाहरू आन्दोलन गरिराखन् बाटोबाट सडकबाट, युवा चाहियो प्रधानमन्त्री भन्छन्। के छ धारणा हजुरको यो विषयमा?
अब त्यो विषयमा त अब मैले के भन्नु सक्छु र, एकैचोटि देश हाँक्ने भनेको चाहिँ अहिलेको यो चुनावी प्रक्रियाले गर्दाखेरि नै अलिकति नमिल्ने जस्तो लाग्छ मलाई होइन। नेताहरूले चाहिँ यो विभिन्न किसिमका चाहिँ शर्तहरू राखेर जतिजना चाहिँ सांसदमा आए, सांसदमा नआएका चाहिँ त्यो ऊबाट के अर्को बाटो चोर बाटोबाट चाहिँ छिराएर मन्त्रीहरू बनाउने यस्तो छ।
प्रत्यक्ष प्रणाली छैन।
अब प्रत्यक्ष राष्ट्रपति र प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुने हो भने चाहिँ अब यस्ता मान्छेहरू चाहिँ सेयर आउँछन् पनि, आउनु पनि पर्छ।
है, के छ त पुराना नेताहरूको जुन काम कारबाही छ अहिले होइन, युवाहरू चाहिँ एकदम आजित भएर देशमा बस्नै चाहन्नन्।
हजुर।
के छ हजुरको धारणा, के भन्नुहुन्छ उहाँलाई सल्लाह सुझाव अन्तिममा?
अब त्यो विषयमा चाहिँ भन्दाखेरि अब के भनौँ भन्दा अब यी नेताहरूले चाहिँ देश खोक्रो बनाइसकेका छन् होइन। अब यहाँ देशका युवाहरू सब चाहिँ विदेशिनु परेको छ, यहाँ चाहिँ कुनै रोजगारी सिर्जना हुन सकेका छैन होइन। खालि यिनीहरूले आफ्नै पेट मात्रै भर्ने, जता गए पनि आफ्नै पेट भर्ने काम मात्रै गरिरहेकोले अलिकति दुःख लाग्छ।
अरू नेताभन्दा फरक छन् बालेन होइन?
एकदम एकदमै फरक। यस्ता नेताहरू चाहिँ नि अलिकति देशमा चाहिँ नि 8-10 जना हुने हो भनेदेखि धेरै राम्रो हुन्थ्यो।
सर नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, म विष्णुप्रसाद पौडेल।
मजाले बाइक रोकेर है हेरिराख्नु भएको छ।
हो, यहाँ साथी आउँदै हुनुहुन्छ, कुर्दैछु।
कतिको फरक पाउनु भयो? अरू बेला नै आउनु भयो होला न्युरोड, अहिले कतिको फरक पाउनु?
अहिले त एकदम मस्त छ नि, एकदम एकदम।
मस्त छ। पहिलाकोले किन यस्तो मस्त बनाएनन्?
अब पहिलाको अब पार्टीगत रूपमा उम्मेदवारी भएर आए, पार्टीको दबाब हुनसक्छ, ऊ स्वतन्त्र रूपमा उसले काम गर्न नपाएको नि हुनसक्छ।
पार्टीको दबाब
उसमा त्यति अहिलेको बालेनको जस्तो भिजन पनि सायद हामीले सुन्दाखेरि त्यस्तो पाएनौँ पहिला, जुन बालेनको सुन्दाखेरि
है। भनेपछि भिजनरी नेता पाथेन काठमाडौँ महानगरले पहिला।
सायद हामीले देख्दा त्यस्तो लागेको थिएन। यो बालेन चाहिँ पहिलो जुन काठमाडौँमा आउनुपर्ने व्यक्ति हो, अहिले चाहिँ आउनु भएको छ। यसले चाहिँ अब नेपाल यो काठमाडौँको चाहिँ मुहार चाहिँ फेरिँदैछ, जसले गर्दाखेरि नेपालका हरेक नगरपालिकालाई चाहिँ एउटा पाठ चाहिँ बालेनबाट सिक्नुपर्ने छ।
भनेपछि बालेनसँग सबैले सिक्न जरुरी छ। अहिले प्रधानमन्त्रीसँग टकराव भइरहेछ बालेन शाहको होइन, मेयर साहबको।
एकदम एकदम
हुन त नहुने हो, मिलेर काम गर्नुपर्ने, अहिले भइरहेछ। सन्तुष्ट छैनन् बालेन शाह देशको अवस्था देखेर।
एकदम एकदम।
कस्तो लाग्छ जनताहरूले के बुझेका छन् यो अहिले जुन टकराव भइरहेछ प्रधानमन्त्री र मेयर बिच?
यो त मेयर मात्रै होइन, हामी पनि यो प्रधानमन्त्रीका गतिविधिदेखि हामी नै असन्तुष्टै छौँ हेर्नु।
हो
किनभने प्रधानमन्त्री भनेको त राष्ट्र चलाउने व्यक्ति हो नि त।
हो,
एउटा नगर प्रमुखसँग जुहारी खेल्नु, नगर प्रमुखसँग चाहिँ सपोर्ट गर्न पर्ने ठाउँमा चाहिँ उसका कुराहरूलाई विरोध मात्रै गर्नु, यो भनेको एकदमै यो प्रधानमन्त्रीमा हुनुपर्ने गुणै होइन।
खुट्टा तान्ने प्रवृत्ति होइन होइन।
यो त उहाँको त्यो प्रधानमन्त्री यस्तो व्यक्ति नै प्रधानमन्त्री भएर काम राष्ट्र चल्छ।
अँ
एउटा मेयरसँग प्रतिस्पर्धा गरेर कहीँ राष्ट्र प्रमुखले राष्ट्रको चिन्तन, विविध राष्ट्रका विविध समस्याहरूमा कहाँ समस्या छ त्यसलाई समाधान कसरी गर्ने होइन, यस्ता विकराल चाहिँ भ्रष्टाचारका कुराहरू आएका छन्।
अँ अँ अँ
स्वयं आफू चाहिँ अगाडि मुछिएको ठाउँमा आफू कसरी ढाकछोप गर्ने, आफू कसरी पन्छिने भन्ने बाहेक उहाँहरू छँदै छैन।
अँ अँ
पहिला गलत गरेको राम्रो गरे भए पो उहाँलाई ढुक्क हुन्थ्यो त।
अँ
पहिलेदेखि गलत गर्नुभएको छ, अनि अब राम्रो गर्ने मान्छेको खुट्टा तान्नु बाहेक उहाँहरूको कामै छैन।
अँ भनेपछि प्रधानमन्त्रीज्यूलाई गाह्रो छ अहिले। अब भोलि इन्द्रजात्रा हुँदैछ, प्रधानमन्त्रीज्यूलाई नमस्कार गर्नुपर्छ भने म आउँदिनँ, इन्द्रजात्रा बहिष्कार भनिराख्नु भएको छ नि मेयर साहबले। नआउने कुरा हल्ला चलिरहेको छ, ठिक गरे हो कि होइन बालेन शाहले?
त्यो त योग्य हुनु पर्यो नि।
अँ
कोही व्यक्ति कसैले सम्मान गर्नका लागि योग्य पनि हुनुपर्छ।
अँ
कोही कुर्सीमा बस्दैमा मात्रै होइन, भित्रै हृदयदेखि नै प्रधानमन्त्रीप्रति आस्था आफै जाग्नुपर्छ क्या।
अँ हो।
कसैले जबरजस्ती मलाई मान भन्दैमा मान्ने भन्ने कुरा होइन, उसको व्यवहारबाट मानिने कुरा हेर्नुहोस्।
भनेपछि आजित भइसक्यो हो ती बुढाबुढी नेताहरूसँग जनताहरू
यो त म हामी मात्रै बालेन मात्रै होइन, सम्पूर्ण युवाहरू चाहिँ आजितै भएको।
आजित भए,
यिनीहरूलाई त पूर्ण रूपमा पाखै लाउनुपर्छ हेर्नु, एकदम एकदम।
पाखै लाउनुपर्छ। अहिले जसरी सडकमा उत्रिरहेछन् युवाहरू, युवा नेता चाहियो, युवा प्रधानमन्त्री बनाउनु पर्यो, बालेनलाई प्रधानमन्त्री बनाउनु पर्यो भनेर कतिजनाले भनिरहेछन्।
अब युवा मात्रै होइन, अब बुढाबुढी अब सबै उत्रिनुपर्छ हेर्नुहोस्। तपाईँ हामी सबै जाग्नुपर्छ।
हो
अब नजाग्ने हो भने हाम्रो राष्ट्र धेरै पछाडि पर्छ।
अँ
अब हामीले त्यो दुर्गति हामीले देख्न नपरोस्।
अँ
हामीले एकजना बालेन मात्रै होइन, त्यस्ता हजुर हामी पनि त्यस्ता बालेन भएर निस्किनुपर्छ।
अँ के कुराले मन जित्यो? अझै पनि धेरै साथीहरू होइन, अझै पनि फु गरेर ढाल्छु भन्छन् नि बालेनलाई, उहाँहरूको मन जित्न सकेन बालेनले। तपाईँहरूको हाम्रो मन जित्यो, सबैको मन जित्यो, सबै जनताहरू वाह वाह गर्छन्। कतिपय बालेनको पक्षमा बोल्दाखेरि जेल हाल्न थाले।
तपाईँले देख्नु भएको छ नि, हाम्रो विगतमा हेर्ने हो भने महाभारतको पनि युद्ध भएको थियो नि होइन।
हो हो
एउटा सही गर्ने व्यक्ति डराउनै पर्दैन होइन।
अँ
एउटा सिङ्गो एउटा व्यक्तिले कैयौँ सेनाहरूलाई परास्त गर्न सक्छ भन्ने कुरा त हामीले महाभारतको युद्धबाट पनि हामीले थाहा पाउन सक्छौँ होइन।
अँ भनेपछि बालेन नडराउँदा हुन्छ, जनता साथमा छन्।
5जना एकदम हामी सबै साथमा, डराउने भन्ने कुरै छैन, अगाडि बढ्नुपर्छ, बढ्नुपर्छ।
अँ
बालेन जस्ता अरू बालेन उत्पादन हुनुपर्छ
के भन्नुहुन्छ केपी ओलीज्यूलाई, प्रधानमन्त्रीज्यूलाई के छ सल्लाह सुझाव युवाको तर्फबाट?
होइन। उहाँलाई एउटा हामीले सम्मान गर्नुपर्छ, उहाँ प्रधानमन्त्री हो, तर उहाँले राष्ट्रका विविध विषयहरूमा चिन्तन गर्नुपर्छ।
हो हो
यो व्यक्तिलाई तान्ने, व्यक्ति राम्रो गर्ने मान्छेलाई खुट्टा तान्ने काम गर्नु हुँदैन।
अँ
उहाँले आफ्नो आफ्नो मर्यादामा रहेर उहाँ बस्नुभयो भने उहाँको पनि सम्मान हुन्छ र जनताले पनि उहाँलाई प्रधानमन्त्रीको रूपमा सम्मान गर्छन् पनि, हामी पनि गर्छौँ, गर्नुपर्छ।
अँ अँ अँ
तर व्यवहारै छैन त कसरी गर्ने?
अरू नेता र बालेनमा के फरक पाउनु भएको छ हजुरले चाहिँ? ठ्याक्कै
बालेन भनेको बोल्ने मान्छे होइन, गर्ने मान्छे हो।
अँ
अरू नेता भनेको बोल्ने गर्ने केही पनि होइन, गर्ने केही पनि होइन, खालि बोल्ने मात्रै।
अँ ठ्याक्कै है।
म के बोल्दैछु भने आफ्नो त्यो नाक पनि राख्न जान्दैन, आफ्नो इज्जत प्रतिष्ठा पनि राख्न जान्दैन। म अघिल्लो दिन के बोलेको थिएँ, अब पछि गएर त्यही प्रश्न मलाई सोध्यो भने म त्यसमा के बोल्ने भन्नेसम्म हेक्का छैन।
अँ
हाम्रै युवा नेता भन्ने अरू अन्य दलका नेताहरूमा त्यस्ता नेताहरूले के राष्ट्र चलाउलान्, के राष्ट्र हाँक्लान् भन्ने हामीलाई कुनै पनि आश छैन। पहिला आश लाग्थ्यो, युवा नेता कम्ती पनि अवसर पायो भने गर्ला जस्तो लाग्थ्यो, अरूका पार्टीका नि धेरै युवा नेताहरू थिए, तर उनीहरूले गर्न सक्दैन।
अँ गर्ला जस्तो लाग्छ। अँ
किन भन्दा उनीहरू पार्टीको झोला बोकेका छन्। उनीहरू पार्टीको नीतिभन्दा अरू हजुर हजुर भन्नुभएको अरू केही विकल्पै छैन।
पार्टीको परिबन्धमा लाएपछि गाह्रो छ भनेपछि होइन, युवा नेतालाई होस् अथवा होइन ज्येष्ठ नागरिक ज्येष्ठ नेताहरू होस्, सबैलाई गाह्रो छ।
गाह्रो छ, एकदम देखियो, स्पष्ट देखियो हो।
अन्तिममा के छ मेयर साहबलाई सल्लाह सुझाव? जसरी अहिले काठमाडौँ हाँकिराख्नु भएको छ, हाई हाई त पाइराख्नु भएको छ, कतिपय ठाउँमा खुट्टा तान्ने प्रवृत्तिले गर्दाखेरि गाह्रो भएको छ।
एउटा चाहिँ मेयर साहबलाई के सल्लाह छ भने उहाँले गर्नुभएको छ धेरै राम्रो छ, तर अलिकति कतिपय कुराहरूमा उहाँ संयमित भएरै लाग्नुभयो, कतिपय कुराहरूमा अझ त्यसलाई विस्तृत छलफल गरेर निर्णयहरू गर्नुभयो भने चाहिँ अझ बेस्ट हुन्थ्यो भन्ने लाग्छ। किनकि युवा हो जोस हो, हामीले पनि देशका नकारात्मक कुराहरू देख्दा हाम्रो त रगत तात्छ भने एउटा पदमा बसेको व्यक्तिलाई रगत तात्नु भन्ने कुरा सामान्य कुरा हो। बेला बेलामा आवेशपूर्ण अभिव्यक्तिहरू आउनु त्यो सामान्य हो। ए बाबा हामीलाई त आउँछ, गर्छु भनेर अगाडि बढेका मान्छेलाई किन आउँदैन? त्यो भने सामान्य कुरा हो।
गर्छु भनेर बाधा अडचन गरेपछि झन् आउने कुरा भयो।
हो, गर्छु भने मान्छेलाई बाधा अर्जन गरिसके पछाडि अनि रगत तात्दैन। त्यति बेलामा केही चाहिँ दुई चारवटा केही ऊहरू चाहिँ अभिव्यक्तिहरू अलिकति आवेगपूर्ण हुन सक्छन्, तर त्यो सिर्जना गरेकै अभिव्यक्ति हो। सबैले सिर्जना त्यस्तै गरेका छन् त नगरेर के गर्ने? हजुर हामीलाई नि कहिलेकाहीँ देशप्रति यसो चिन्तन गर्ने हो भने भित्रदेखि रगत तातेर आउँछ, हेर्नुहोस् उम्लिन्छ।
उठ्छ, उम्लिन्छ हो,
त्यो उम्लिने अवस्था सिर्जना गर्नु हुँदैन। संयमित भएर गर्ने व्यक्तिलाई प्रोत्साहन गर्नुपर्छ, सबैले प्रोत्साहन गर्नुपर्छ। पार्टीमा नि त्यस्ता व्यक्ति अब तयार भए ठिक छ त, सुधारिनु पऱ्यो नि त। सधैँ राष्ट्रका हामी सबैको पसिना खाएर बसेका नेताहरूले हामीप्रति नै चाहिँ गद्दार गर्छन् भने कसरी विश्वास गर्ने? केही समय अगाडि नै यो अहिले जुन राम्रो गर्ने मान्छेलाई महाअभियोग लगाउनेदेखि लिएर धेरै कुराहरू यति गलत छन् नि।
काण्ड लुकाउन विभिन्न अहिले चलखेल भइरहेछ होइन, गाह्रो देशमा गाह्रो छ
ल अभिव्यक्ति दिन पनि लाज लाग्नुपर्छ नि त, हो कि भन्नु त होइन?
एकदम
अब यसलाई चलायो भने यसले झन् हाम्रो खैरो खन्छ, भगवती छताछुल्ल पार्छ, बरु यसलाई नचलाउँसम्म भन्न सक्छन् भने यी चोर होइनन्।
एकदम।
हेर्नुहोस्, कोही प्रति पनि त्यस्तो होइन, तर राम्रो गर्ने मान्छेको हामी पक्षमा हो।
भनेपछि देश डुबाएको छन्, अब देशलाई माथितिर उतार्नु पर्यो, देशलाई विकासको तर्फ लानु पर्यो।
एकदम 100% उतार्नुपर्छ, 100% उतार्नुपर्छ।
हुन्छ, हस्, धेरै धेरै धन्यवाद।
म मात्रै होइन, तपाईँ पनि लाग्नुपर्छ।
सबै लाने बालेन र सुन्ताले
बालेन र सुन्ताले धेरै राम्रो गर्नुभएको छ उहाँहरूले। मैले अब पहिला अनुसार अहिले चाहिँ मेयरहरूले अब जस्तै यो राजनीतिकमा हुन्छ नि, अहिले चाहिँ बढी सुनेको छ। बालेन सरले चाहिँ अब धेरै कुराहरूको गर्नुभएको, अब यता फोहोरहरू बाटोहरूको सबै राम्रो व्यवस्थित गर्नुभएको छ। तर पहिलाभन्दा त अहिले धेरै सुनेर धेरै राम्रो भएको छ नेपालमा।
ड्रास्टिक चेन्ज भयो। अहिले जसरी अब होइन, भोलि अब इन्द्र जात्रा आउँदैछ, प्रधानमन्त्रीज्यू राष्ट्रपतिज्यूहरू आउनुहुन्छ होइन, प्रधानमन्त्रीज्यूसँग पछिल्लो समय मेयर साहबको अलिकता मिलेको छैन कुराकानी, टकराव चलिरहेछ। प्रधानमन्त्रीज्यू आउनु भएपछि म नमस्कार गर्दिनँ, म आउँदैन आउँदिनँ भन्नुभएको छ मेयर साहबले। कस्तो लाग्छ यो कुराहरू त, मेयर साहबको यो कुराहरू सुनिराख्दाखेरि?
ठिकै हो, अब उहाँले गर्न लाग्नु भएको काममा अब उहाँले पनि त अलिकति रोकटोक गर्नुभएको छ नि त, त्यो राम्रो होइन। अब नेपालको अब विकास गर्न लाउनु भएको छ उहाँले, उहाँलाई अब सपोर्ट गर्नुको सट्टामा अब उल्टै उहाँले अब उहाँलाई गिराउन कोसिस गर्नुभएको छ नि त, ठिकै हो। तर बालेन सरले राम्रो गर्नुभएको छ।
बालेन सरको डिसिजन राम्रो छ। अहिले अब बालेन सरलाई अब काम गरिराख्दाखेरि होइन धेरै खुट्टा टार्ने त भइरहेको छ। कतिपय साथीहरूले अब 84 अहिले मिसन 84 चलिरहेछ नि, 84 अगाडि नै फु गरेर उडाउँछौँ, अर्को पालि यस्तो होइन स्वतन्त्र यता केटा यताउता केटाहरू आउँदैनन् भनिरहेछ नि। यस्तो कुराहरू सुनिराख्दाखेरि के हुन्छ युवाहरूमा चाहिँ कस्तो कुरा मनमा खेल्छ कुरा?
अब त्यो त अब मैले जहाँसम्म लाग्छ अब बालेन सरले अब धेरै जसो युवाहरू पनि अब मतलब बालेन सरलाई सपोर्ट गर्नको लागि आउँछ, मजाले आउँछ, किनकि अब उहाँहरूको बालेन सरको यस्तो चर्चा चलिरहेको छ, सबैले धेरै जसो युवकहरूले नै सपोर्ट गरिरहनु भएको छ नि त, आउनु छ। बालेन सरको अब केही भयो भने पनि सपोर्ट गर्छन् जनताहरूले।
भनेपछि बालेन सरको लागि जे पनि गर्न तयार छन् युवाहरू होइन।
हजुर हजुर,
अब उखान टुक्कामा बिक्छन् कि बिक्दैनन् युवाहरू? जसरी अहिले प्रधानमन्त्रीज्यूलाई त होइन काम नगर्ने गफ मात्रै गर्ने भनेर धेरैले भन्छन् क्या। हुन त अब उहाँहरूले धेरै काम गर्नु भएको छ, जेल जीवन बिताउनु भएको छ, गणतन्त्र लोकतन्त्रको लागि विभिन्न काम गर्नुभएको छ, तर अहिले जतिखेर गर्नुपर्ने हो त्यतिखेर गरेको छैन भन्छन् क्या युवाहरूले। खासमा के हो?
त्यही अब मैले भने त पहिला अब त्यस्तो गरेको त्यस्तो थाहै सुनेकै थिइनँ कि, अनि त्यस्तो राम्रो पनि लाग्थेन। अहिले यो बालेन सर आएर नै सुनिरहेको, अनि अहिले चाहिँ अलि राम्रो लाग्छ। अब उहाँ नै अब पछि गएर ठुलो पोस्टमा भयो भने झन् राम्रो हुन्छ नि त।
कुन कुराले मन जित्या छ बालेनको सबभन्दा धेरै?
अनि त्यही सबसे बढी अनेस्ट हुनुहुन्छ। अनि अब आफ्नो जुन पदमा भएर चाहिँ अब आफ्नो के काम हो त्यो काम गर्नुहुन्छ। अब त्यस्तो त्यो अब अरू जसरी अब पैसाहरू खानुहुन्न नि त। विकास पहिला हुँदा त विकासै थिएन, अहिले कति कुरा विकास आइरहेछ काठमाडौँमा। पुरै त्यो फोहोरहरूको पनि व्यवस्थित छ। म फर्स्टमा आउँदाखेरि मतलब म पहिला पोखरा बस्थेँ, अनि फर्स्टमा काठमाडौँ आउँदाखेरि यस्तो फोहोर थियो, पुरै लास्टै फोहोर थियो क्या। तर
पोखरै फर्क्यौँ जस्तो भएको थियो होला।
हजुर, अनि पछि चाहिँ अनि अब बालेन सरको त्यो उ गरिसकेपछि त्यसपछि त्यो मनमाइजूको रोड छ नि, त्यो कस्तो राम्रो भएको छ अहिले। अनि अहिले
जताततै विकास भएको छ।
हजुर
के भन्न चाहनुहुन्छ मेयर र उपमेयरको जोडी समग्रमा काठमाडौँ महानगरको टिमलाई नै के छ सल्लाह सुझाव हजुर यो युथको तर्फबाट?
बालेन सरलाई होल टिमलाई म त के भन्न चाहन्छु भने अब बालेन सरले जसरी गर्नुभयो उहाँलाई पनि उहाँलाई सपोर्ट गर्नु, जस्तो अहिले राम्रो चलिरहेको छ उहाँलाई सपोर्ट गरेर अझै राम्रो गराउनु, अब राम्रो काम गर्नुभएको छ।
सबै टिमलाई होल बालेन सर।
अब बालेन सरलाई पनि अल the best भन्न चाहन्छु। अब अहिले राम्रो काम गरिरहनु भएको छ, अगाडि अझै राम्रो काम गर्दै जानुहोला, हामी सपोर्ट गर्छौँ तपाईँहरूलाई। यो हस्, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद बहिनीलाई।
होइन र? एउटा सानो एउटा काठमाडौँ महानगरपालिका केएमसीको एउटा सानो मेयर, देशको उहाँ प्रधानमन्त्री र राष्ट्रपति भनेको मर्यादा क्रममा पहिलो व्यक्तित्व, उहाँ आउँदाखेरि उतातिर भन्दा मेयर साहब आउनुभयो भने अर्कै उमङ्ग छाउने, उतातिर यता चाहिँ बालेन बालेन भन्ने, हर्क साम्पाङ साम्पाङ भन्ने, यतातिर चाहिँ गोपी हमाल भन्ने, होइन? अब उतातिर भनौँ न प्रधानमन्त्री मर्यादा क्रमको पहिलो व्यक्तित्व आउनुभयो भने उतातिर चाहिँ एउटा थपडी पनि मलाई जहाँसम्म लाग्छ जनताले मार्न छोडिसक्यो क्या। अब
भनेपछि प्रधानमन्त्री राष्ट्रपतिलाई गन्न छोडे, बालेनको हाई हुन थालेर अलिकता होइन त्यस्तै होला कि भनेर बालेनले नाउन खोज्या हो कि अरू अरू कुरा छ?
बालेनलाई यस्तो हुन्छ, बालेन अरू अरू कुराहरूको कारणले होइन, उहाँको व्यस्तताले पनि हुनसक्छ र मलाई जहाँसम्म लाग्छ उहाँलाई सेक्युरिटी पुग्दैन।
बालेनलाई सेक्युरिटी पुगेन,
पुग्दैन। अहिलेको हेर्नुहोस्, जहाँ पनि तपाईँको वितृषित सबै नेताज्यूहरू लगायतका जति पनि अब कोही छन् होला, अब यो पूर्वाग्रह हिसाबले चाहिँ उहाँलाई चाहिँ बदला लिन खोज्ने, त्यस कारणले पनि उहाँ बस्नु चाहिँ पर्छ मलाई जहाँसम्म लाग्छ होइन। एउटा मेयरको के नहुन्छ र, महानगरपालिकाको एउटा लट्ठी त्यो घुमाउनलाई पनि अधिकार छैन, गनसनको त कुरै गरौँ, उहाँलाई सेक्युरिटी पुग्दैन। त्यस कारणले गर्दाखेरि यस्तो हुलमुलमा चाहिँ बालेनजीलाई के भन्छ भने आफ्नो ज्यान जोगाऊ, नआएको राम्रो मलाई त होइन।
नआएकै राम्रो है।
आएर जनताले हेर्न खोजेछन्, भेट्न खोजेछन्, भेटिदिनुहोस्, भेटिदिनुहोस्, तर आफ्नो कार्यकक्षमा होइन, त्यहाँ सेक्योर।
यस्तो हुलमुलमा नआउनु, बालेनको ज्यानै जोखिम छ।
यस्तो हुलमुलमा अहिले सोचेर विचार गरेर होइन मात्रै आउनु होला। अहिलेको कन्डिसन हेरेर पनि हामीले कुरा गर्नुपर्ने हुन्छ। बालेनजी, तपाईँको एउटा लास्ट, तपाईँ हर्क साम्पाङ जस्तो व्यक्तित्वहरूको जनतालाई ठुलो आश छ, अब त परिवर्तन आउला भन्ने ठुलो आश छ होइन, तपाईँलाई हामी गुमाउन चाहन्नौँ, that's all.
अब यो बाटो कस्तो बनेको छ, यो फुटपाथ कस्तो बनेको छ, यो कतिपय होइन छिटो छिटो भएर क्वालिटीको काम भएको छ कि छैन? किनभने तपाईँ त भौतिक पूर्वाधारमा लामो समय काम गरिराख्नु भएको, यसो हेर्दाखेरि सामानको क्वालिटी, काम गराएको क्वालिटी कस्तो छ?
म पेसाले ठेकदार भए पनि म चाहिँ कस्तो छ भने अब यस्तो यो जुन चाहिँ अहिले पहिलाको पूर्वाधार हामीले हेऱ्यौँ, पहिला पहिलाको संरचनागत विकासहरू हेऱ्यौँ, हामी कन्जस्टेड भएर चाहिँ भनौँ न अब यस्तो चाडपर्वमा त झन् भिड हुन्छ। अहिले हामी कति खुल्लम खुल्ला लेडिजहरू पनि हेर्नु त कति खुल्लम खुल्ला तरिकाले उहाँहरूले पनि आफूलाई सेक्योर गरेर हिँड्न सक्नु पाउनु भएको छ होइन। अहिले चाहिँ कस्तो छ नि, पहिला त अब यसमा हेक्सागन ब्लक भन्ने बिछाइएको थियो। अब हेक्सागन ब्लक अब तपाईँको खिएर अलिकति राम्रो पनि देखेन, त्यो पनि चौडा पनि थिएन। अहिले आएर हजुरको जुन चाहिँ स्क्वायर जुन चाहिँ प्याप्स भन्छ यसलाई, स्क्वायर प्याप्स, यो स्क्वायर प्याप्स त तपाईँको त्यो माथि तपाईँको रङ्गीचङ्गी इलस्ट्रेटेड रहेछ के, यति राम्रो हेर्नु त पृष्ठभूमिमा अगाडि यो अझ पानी पर्दाखेरि त अझ यो कलर लागेको छ, टल्किने रहेछ क्या। मैले हिजो तपाईँको भिडियो पनि हेर्छु बेला बेला होइन, अनि त्यसमा मैले हेर्दाखेरि चाहिँ यति राम्रो ब्याकग्राउन्ड मलाई त युरोप जस्तै नै लाग्यो मलाई जहाँसम्म लाग्छ।
है? भनेपछि देश बिस्तारै विकासकोतिर लम्किँदैछ, विकसित हुँदैछ।
2.5 वर्ष त भयो नि होइन, यस्तो नेतृत्व भएको भर्खर 2.5 वर्ष त भयो नि, हेर्दै जाउँ न मान्छेले उहाँ हेर्नुहोस् न 70-80 वर्षदेखिको गरेको नेतृत्व।
होइन, 2 वर्षमा यहाँ ढाल्ला फु गरेर उडाउँछु भन्छन् नि फेरि।
अघि नै हजुरलाई भनेन, भौतिक रूपमा उडाउन सक्छन् भने उडाएर देखाउँ, उहाँ जादुगर भने कहाँ आकाशमै उडाइदिनु होला। मलाई जहाँसम्म लाग्छ फु गरेर उडाउनको लागि चाहिँ अब 84सम्ममा कसले कसलाई उडाउँछ अघि नै मैले भने, त्यो त हेर्ने नै बाँकी छ कि।
के भन्नुहुन्छ त? अन्तिम अन्तिममा छौँ, धेरै जनताहरूले होइन यो हेर्न खोजेको भिडियो पनि हो। न्यु रोड कस्तो बन्यो, कस्तो खालको सामान हालेको छ, क्वालिटी ठिक छ कि छैन, शङ्कर जोशीज्यूले के भन्नुहुन्छ भनेर धेरैले हेर्न खोजेको थियो। के भन्नुहुन्छ सबैजना जनताहरूलाई?
अब प्रत्यक्ष यहाँबाट वडा अध्यक्ष पनि हुनुहुन्छ 24 वटाको, 22 वटाको उता पारिपट्टि परिहाल्यो। अब यहाँको हरेक कुरा त हेर्ने त टेक्निकल तपाईँको ओभरसियरहरू, अब टेक्निकल इन्जिनियरहरूले हेर्ने हो होइन। अब अहिले त प्याभिङ गरेको धेरै राम्रो छ होइन, त्यो पनि इलस्ट्रेटेड रङ्गिन पनि छ होइन। यसलाई चाहिँ मलाई जहाँसम्म लाग्छ बालेनजीले जुन दिनुभएको निर्देशन अनुसार जुन यो ढुङ्गाहरू बिछा के अरे सरी यो स्क्वायर प्याप्स गरेको छ, प्याभिङ गरेको छ, यो लेइङ गरेको छ, यो कुराहरू चाहिँ मलाई जहाँसम्म लाग्छ पहिलेको भन्दा नि अलि दीर्घकालीन होला कि। त्यस कारणले मैले के भन्छु भने यहीँबाट के भन्न चाहन्छु भने स्वतन्त्र रूपमा मेयर साहबले अहिले गर्नुभएको अहिले हेर्न सक्नुहुन्छ पृष्ठभूमिमा पनि कति खुला रूपले हेर्नु त लेडिजहरू पनि कति खुला रूपले आनन्द फ्रिडमले उहाँहरू हिँड्न पाउनु भएको छ। हिजोसम्म मैले भन्थेँ नि पहिला पनि सेक्सुअल ह्यारेसमेन्टको कुरा आउँछ, मेन कुरा लेडिजहरूलाई टच हुन्छ, कतिजना झगडा गर्नुपर्छ, आफ्नै आफ्नै परिवारहरूसँग हिँड्दाखेरि पनि कतिजनासँग झगडा भइरहेको, मोबाइल लुटिएको। अब दसैँ ताका त तपाईँको चाडपर्वमा त हेर्नुहोस् चाडपर्वले छुइसक्यो भनेपछि तपाईँको त चेन सिक्रीहरू लुट्ने यस्तो कुराहरूले गर्दाखेरि मान्छेलाई एकदमै अत्ताएको थियो क्या। अहिले आएर चाहिँ धेरै नै निर्मूल, धेरै नै जस राम्रो भएको छ अहिले चाहिँ।
भनेपछि जनता बचाउने काममा अहोरात्र खटिराख्नु भएको छ काठमाडौँ महानगरको नेतृत्व।
काठमाडौँ महानगरपालिकाको बालेनजीको नेतृत्व र उहाँको निर्देशनमा लागेका खटेका सम्पूर्ण र अनि त्यसपछि हाम्रो चाहिँ महानगर प्रहरीलाई उहाँहरूको कमान्ड, चेन अफ कमान्डलाई पनि स्याल्युट गर्छु र महानगर कर्मचारीलाई पनि म स्याल्युट गर्छु, लगायतका जनप्रतिनिधि सम्पूर्ण होइन यहाँ खटिनु भएको उहाँहरूलाई पनि म स्याल्युट गर्न चाहन्छु।
हुन्छ, धेरै धेरै धन्यवाद।
हस्, thank you. जोजोलपा।